काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 14औं संस्करणको नाडा अटो सोमा अवलोकनकर्ताले उल्लेखनीय सहभागिता जनाएका छन्। दोस्रो दिनसम्ममा करिब 15,000ले मेला अवलोकन गरेको आयोजकले जानकारी दिएको छ। यो संस्करणको मेलाको मुख्य प्रायोजन सर्वे वर्ल्ड क्लास लुब्रिकेन्ट्सले गरेको छ। यस वर्ष करिब 7 अर्बको कारोबार हुने अपेक्षा आयोजकले गरेको छ।
यसपालिको हाम्रो भनौँ न अब त्यसको डेरा चाहिँ हुनुपर्छ, 7.5 करोड, 750 करोडको बिक्री चाहिँ यसपालि बुकिङले देखाउनुपर्छ भन्ने लागिरहेछ।
प्रदर्शनीमा विभिन्न कम्पनीका 160वटा स्टल रहेका छन्। मेलामा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्रीहरू रहेका छन्। साथै प्रदर्शनीमा सर्वसाधारणलाई ट्राफिक नियम तथा सडक सुरक्षाबारे सुसज्जित गराउने उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको सूचना कक्ष समेत राखिएको छ।
टोयोटा जो चाहिँ यो टेक्नोलोजी एकदम फ्रन्टियर ब्रान्ड हो, त्यसले गर्दाखेरि हामीले यो यसपालि लन्च पनि गऱ्यौँ अनि एकदमै सुको कभर चाहिँ हाम्रो कस्टमरले एकदमै मन पराएको छन्।
प्रदर्शनीमा 24वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट, 9वटा ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14वटा पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। बजारमा नआएका सामग्रीहरू प्रदर्शनीमा देख्न पाउँदा अवलोकनकर्ताहरू पनि खुसी भएका छन्।
जुन गाडीहरू उनीहरूको मार्केटमा कम्पिटिसन छ त्यो गाडी चाहिँ यहाँ देखिँदैन, तर अब नयाँ लन्च भएको गाडीहरू चाहिँ देखिन्छ। सो अब कम्पिटिसन छ, गाडीहरू सबै ठिकै छ।
यस वर्षको प्रदर्शनीको मुख्य आकर्षण विद्युतीय सवारी साधन हो। यस वर्ष करिब 75,000ले मेला अवलोकन गर्ने आयोजकको अपेक्षा छ। गत वर्ष 60,000ले प्रदर्शनी अवलोकन गरेका थिए भने करिब 5 अर्ब बराबरको कारोबार भएको थियो। एकै छानामुनि सम्पूर्ण सवारी साधनहरूको जानकारी दिने उद्देश्यले आयोजना गरिएको नाडा अटो सोको आज दोस्रो दिन र यो दोस्रो दिनमा पनि उल्लेख्य रूपमा अवलोकनकर्ताहरूको सहभागिता देखियो। यो प्रदर्शनीको अवसर पारेर विभिन्न प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूले आफ्ना नयाँ नयाँ उत्पादनहरू सार्वजनिक गरेका छन्। क्यामेरा पर्सन सुरेश रजकको साथमा जीवन लिम्बू, भ्रिकुटी मण्डप, काठमाडौँ।